हे जहाँ भेट्थी हरेक साँझ, छिट्टै आऊ है एक्लै छु म आज। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी। हे तिम्रो माया झलमल हिमचुलीको हिउँ झैँ, मेरो माया झलमल हिउँचुलीको हिउँ झैँ, ए जिन्दगी नै धित्तो राखी मुटु पैँचो दिउ झैँ, ढाँटे भए मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे वनको काफल खाने चरी वनकै गीत गाउँछ, वनको काफल खाने चरी वनकै गीत गाउँछ। ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ। ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला। ए बेलैमा होस गर सानो, बैमानी बैसले झुक्क्याउला। ए बेलैमा होस गर सानो, बैमानी बैसले झुक्क्याउला। हे जान त साइली जानी हो घर, जानी हो घर, तिमी बाहेक अरू को छ र। जान त साइली जानी हो घर, जानी हो घर, तिमी बाहेक अरू को छ र, ए तिमी बाहेक अरू को छ र। ए हरा भरा डाँडैको चौतारी, म त उजाड्न हुँदा दौतरी, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
कस्तो राम्रो गीत गाउनुभयो है।
हे यतै छु म गा छैन लङ्कामा, कति बस्छौ राम जस्तै शङ्खामा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मैलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मैलाई माया गर। हे साइला सपनीमा विपनीमा पनि, साइला तिमी मात्रै घुम्छौ नि फनफनी। सपनीमा विपनीमा पनि, साइला तिमी मात्रै घुम्छौ नि फनफनी। यता माया सम्झेर मैरुनी, उता मायाले बिर्स्यौ कि खै कुन्नी। यता माया सम्झेर मैरुनी, उता मायाले बिर्स्यौ कि खै कुन्नी। हे मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई। कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हा नलाउ फुर्ती सुन चाँदी धनैको, तिमी राम्रो छैनौ रे मनैको। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो हाय हाय फसाउन नखोज सोझी ठानेर। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे यसै त मन मेरो धमिलो धमिलो मानमिसा अमिलो, यसै त मन मेरो धमिलो धमिलो मानमिसा अमिलो।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म दाङको तुलसीपुरमा छु। दर्शकवृन्द, दाङको तुलसीपुरबाट मैले योभन्दा अगाडि एउटा दोहोरी भिडियो मैले सार्वजनिक गरेको थिएँ, जुन तपाईँले अत्याधिक रुचाइदिनु भयो। गोमा ओली दिदीले गाएको दोहोरी गीत तपाईँहरूले अत्याधिक रुचाइदिएको कारण मैले फेरि अर्को भिडियो तपाईँहरूमा सार्वजनिक गर्दैछु। र यति बेला म गोमा दिदीसँग सँगै छु र उहाँको केही गीतहरू तपाईँहरूमाझ राख्दैछु, जो एकल गीतहरू हुनेछ। आज दोहोरी गीतहरू त गायौँ होइन दिदी, अब चाहिँ एकल गीत।
हजुर
दिदीलाई स्वागत गरेँ मैले सबभन्दा पहिला।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको नाम त मैले भनिसकेँ, गोमा ओली हुनुहुन्छ होइन दिदी?
हजुर,
थोरै भनिदिनु पर्यो दिदीले के गर्नुहुन्छ दिदी? हजुर,
म त गृहिणी हो भन्नुपर्दा, खासै केही पनि गर्दिनँ।
कुराकानीलाई त अगाडि बढाउनै पर्छ दिदी है, धेरै कुराकानी गर्नु छ र अझ मिठा मिठा गीतहरू आज सुन्नुपर्छ दिदीको मुखबाट। लोकगीतहरू के के छन् है, कुन गीत?
हस्, म कोसिस गर्छु। विष्णु माझी दिदीको एउटा गीत कोसिस गर्छु म गाउन।
ल ओके ठिक छ।
थप देऊ अझै पिर खाँदी खाँदी हो, मै हो तिम्रो मायाको अपराधी, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमलाई गुमाएर कसको लागि बाँचु म, कति खुसी साँचेकी थिएँ तिम्रै नाउँमा, सानो तिमलाई गुमाएर कसको लागि बाँचु म, कति खुसी साँचेकी थिएँ तिम्रै नाउँमा। कस्तो नर्भस भइरहेको छु कि म।
एकदमै होइन, राम्रो मिठो गीत गाइरहनु भएको छ, पक्कै पनि दर्शकहरू त्यो जज गरिरहनु भएको छ। र अझै मलाई त धेरै धेरै गीतहरू सुनिरहनु मन लाग्छ दिदी, अझ नयाँ गीतहरू अरू के छ? चौतारीको बर भन्ने थोरै सुन्न पाए हुन्थ्यो होला जस्तो लागिरहेको छ। आउँछ दिदीलाई?
आउँछ, आउन त म अर्को गीत गाउँछु है।
ल ठिक छ।
सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त साइली जानी हो घर, जानी हो घर, तिमी बाहेक अरू को छ र, जान त साइली जानी हो घर, जानी हो घर, तिमी बाहेक अरू को छ र, ए तिमी बाहेक अरू को छ र।
मलाई त नाचौँ नाचौँ जस्तो लाग्यो यहीँबाट। मिठो गीत गाइदिनु भयो दिदीले है। अझै म त अझै अरू गीतहरू पनि गाइदिए पार हुन्थ्यो जस्तो लागिरहेको छ दिदीले यति बेलामा।
एकदमै चर्चामा आएको गीत खेम सेन्चुरी दाइले गाउनुभएको, भाइ भनौँ कि दाइ भनौँ है, उहाँले गाउनुभएको गीत गाउँछु।
ल
कुन गीत?
माग्यो भने कथाले भोलिया बग्न सक्छ रगतको खोलिया, भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागुन् लड्न तयार छु तिम्रो लागि, मर्न र मार्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्, तर हाम्रो मायामा दैवको आँखा नलागोस्।
कति राम्रो गीत गाउनुभयो दिदी। अलि नर्भस हुनुहुन्छ
हजुर, अब पहिलोचोटि यसरी बोल्न, हजुर एकदम नर्भस भइरहेको छु।
यसरी है? दोहोरीमा पनि अलिकति रमाइलो भएको थियो त्यति बेला पनि होइन?
हजुर,
त्यति बेला पनि अलिकति नर्भस पनि देखिनु भएको थियो सुरुमा चाहिँ, पछि चाहिँ राम्रो दोहोरी गर्नुभयो। त्यति बेला दोहोरी चाहिँ कसले जितेको थियो अरे दिदी?
खै भाइले नै जित्नु भयो होला, मलाई त खासै आएको थिएन।
तपाईँले चाहिँ राम्रो गाउनु भएको थियो पक्कै पनि, त्यहाँ हार जित हामीले गराएनौँ है, तर एकदम रमाइलो भएको थियो।
हजुर।
र अब अलिकति त्यो दोहोरी गाएको जुन लयमा हामीले जुन गीत गाएको थियो दोहोरी गीत, त्यो सानो एउटा टुक्का गाइदिनु न यति बेला।
हे जहाँ भन्थे, हे जहाँ भेट्थे हरेक साँझ, छिट्टै आऊ है एक्लै छु म आज, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, हे तिमीलाई मैले बिर्सौला कसरी। यही भाकामा दोहोरी भएको थियो।
एकदमै मिठो गीत गाउनुभयो दिदीले। दिदीलाई अब कस्तो लालुमाई गीतहरू, सालको पात टपरी, यिनीहरू आउँछ के छ?
हजुर।
अलिकति गाइदिनु न।
हे तिम्रो माया झलमल हिमचुलीको हिउँ झैँ, मेरो माया झलमल हिउँचुलीको हिउँ झैँ, ए जिन्दगी नै धित्तो राखी मुटु पैँचो दिउ झैँ, ढाँटे भमरी जाम, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
एकदमै मिठो गीत गाउनुभयो दिदी। दिदीको उमेर कति भएको छ दिदी लगभग?
म त 28-29 वर्ष नै पुगिसकेँ।
28-29 वर्ष हुनुहुन्छ र म्यारिड हुनुहुन्छ होइन?
हजुर। हजुर।
कस्तो किसिमको एउटा साथ सपोर्ट छ त आफ्नो श्रीमानबाट यो फिल्डमा हुन्छ नि?
साथ सपोर्ट नै छ, उहाँलाई पनि थाहा छ, थाहा पाउनु भएको छ हल्का गाउँछ भनेर, अब त्यस्तो केही नै गर्नुहुन्न, सपोर्ट दिनुहुन्छ।
हजुर, सपोर्ट गर्नुभएको छ होइन?
हजुर।
एक किसिमले पक्कै पनि यो एउटा राम्रो पक्ष हो। र अब यति बेला फेरि एउटा गीत सुनौँ कि जस्तो लागिरहेको छ।
पिँडालु।
त्यो पिँडालु भन्ने गीत सुनौँ है।
पिँडालु। हे च्याट्ट काटी लाकुरीको बलाम बोटे लौरी, च्याट्ट काटी लाकुरीको बलाम बोटे लौरी, घरमा रानो नभएपछि भौतारिन्छ मौरी, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, ओइ बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला।
कस्तो दामी गाउनुभयो त। के अरे यसलाई अलिकति हात चलाएर गाइदिनु भने अझ राम्रो हुन्छ यो गीतमा है। हात चलाएर अलिकति त्यतातिर एकदम हेरेर होइन, एउटा ठ्याक्कै एउटा लय निकालेर यसमा गरिदिनु न हात चलाएर, यो हाइलाइटमा राख्ने जस्तो लाग्यो क्या मलाई। अलिकति पछाडि ल अलिकति ए मतलब मैले त दिदी भनिरहेको छु, बहिनी हुनुहुँदैछ। अलिक कुरा गरौँ न। एकछिन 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 एकछिन, रेडी?
हे वन
होइन होइन, यही नै भन्नुहोस्।
अरू टुक्का?
टुक्का, यसैको अर्को टुक्का गाइदिनु।
यसैको टुक्का? हे वनको काफल खाने चरी वनकै गीत गाउँछ, वनको काफल खाने चरी वनकै गीत गाउँछ, ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला।
आहा, कस्तो मिठो गीत गाउनुभयो दिदीले। दिदी हेर्दा पनि राम्रै हुनुहुन्छ, गीत पनि मिठो गाउनु हुँदो रहेछ है। जस यो अब एउटा हुन्छ नि, अब बिहे भइसकेपछि पनि यो फिल्डमा लागिरहनु भएको छ, लाग्दै हुनुहुन्छ होइन, सङ्गीत बिना नै यति मिठो गीत गाउनु भएको छ होइन, यसको लागि एकदम म तपाईँलाई सल्युट गर्छु होइन। अब चाहिँ आफ्नो प्रतिभा आफैले चिनेर तपाईँ अगाडि आउँदै हुनुहुन्छ एक किसिमले, र यसरी हामी तपाईँले मिठो गीत गाउनुहुन्छ भने थाहा पाएर यो ठाउँमा आएका छौँ होइन। मिठो गीत पनि गाइरहनु भएको छ, दोहोरी पनि एकदमै राम्रो गाउनुभयो, धेरैले मन पराउनु भयो है। र अझै एकदम मिठा मिठा गीतहरू अझै सुनौ सुनौ लागिरहेको छ दिदी यति बेला।
हजुर, म कोसिस गर्छु।
कुन गीत सुन्ने होला दिदी? यस्तै खाले अझै गीतहरू, अरू चलेका गीतहरू कुनै छ?
हे हरा भरा डाँडैको चौतारी, म त उजाड्न हुँदा दौतरी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
कस्तो राम्रो गीत गाउनुभयो है।
हे यतै छु म गा छैन लङ्कामा, कति बस्छौ राम जस्तै शङ्खामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मैलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मैलाई माया गर।
ल अब यति बेला अलिकति पुरानो पुरानो गीतहरू कुनै आउँछ दिदीलाई, के छ?
हजुर, पुरानो गीत हुन्छ, म कोसिस गर्छु।
कुन गीत गाउने?
हे साइला सपनीमा विपनीमा पनि, साइला तिमी मात्रै घुम्छौ नि फनफनी, सपनीमा विपनीमा पनि, साइला तिमी मात्रै घुम्छौ नि फनफनी, यता माया सम्झेर मैरुनी, उता मायाले बिर्स्यौ कि खै कुन्नी, यता माया सम्झेर मैरुनी, उता मायाले बिर्स्यौ कि खै कुन्नी, उता मायाले बिर्स्यौ कि खै कुन्नी।
कस्तो मिठो गीत गाइदिनु भयो। यो मिठो गीत गाइरहँदा मलाई एउटा गीतको याद आयो, यस्तै दाङतिर गाउने एउटा गीत, यसै त मन मेरो धमिलो धमिलोमा नमिसा अमिलो भन्ने एउटा सानो टुक्का आउँछ तपाईँलाई?
हजुर, म कोसिस गर्छु है। हजुर, कोसिस गर्छु म गाउन।
ल एकदमै।
हे यसै त मन मेरो धमिलो धमिलोमा नमिसाउ अमिलो, यसै त मन मेरो धमिलो धमिलोमा नमिसाउ अमिलो, हे कि त तिम्रो मन अन्तै थियो र, कि कसैले मन बदलिदियो र, यसै त मन मेरो धमिलो धमिलोमा नमिसाउ अमिलो, यसै त मन मेरो धमिलो धमिलोमा नमिसाउ अमिलो, धमिलोमा नमिसाउ अमिलो।
पक्कै पनि यो भाका धेरैले नसुनेको पनि हुनसक्छ है, र एकदमै मिठो गीत गाइदिनु भयो तपाईँले होइन। र अझै अरू केही गीतहरू छ दिदी तपाईँले यो गाउन पाए हुन्थ्यो भन्ने जस्तो लागेको कुनै गीतहरू?
हे मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी हल्लाइको।
वाह, एकदमै मिठो गीत गाइदिनु भयो यो पनि। र अब धेरै गीत गाउनुभयो है, थाक्नु पनि भयो होला पक्कै पनि। र दिदी अब हामी बिदा पनि हुनुपर्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा जसले यो भिडियो हेरेर बसिरहनु भएको छ?
जसले पनि हाम्रो देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले एउटा सानो प्रयास गरेको छु यो गीत गाउन। हजुरलाई जस्तो लाग्छ जे लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र धेरैभन्दा धेरै सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला हजुरहरूले भन्न चाहन्छु। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, अब ठिक छ, अब छुटिनुभन्दा अगाडि एउटा मिठो गीत गाइदिनुपर्छ दिदीले है। दिदीले कतिको एकदम टिकटकहरू कतिको बनाउनुहुन्छ? छैन, खासै बनाउनु।
छैन, बनाएकै छैन। हजुर,
नाच गानमा कतिको रुचि राख्नुहुन्छ दिदी?
नाचगान त एकदमै मनपर्छ, नाच्न त खासै आउँदैन।
त्यसो यसो हातहरू चाहिँ हल्लाएर अलिकति गीत गाइदिनु पर्यो, अहिले यहाँ नाच्ने माहौल नबने पनि है।
खासै मलाई त आउँदैन कि यस्तो, अलिकति नर्भस पनि भइरहेको छु म।
थोरै भए पनि हातहरू थोरै हल्लाएर अनि सिधा हेरेर है, दर्शकहरूलाई हेरेर एउटा मिठो लास्टमा अन्त्यमा एउटा मिठो गीत गाइदिनु पर्यो।
हा नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।